धान लिन गएको हामी यहाँ धान सुकाएको छ।
ऊ त्यो गयो त्यो आन्टीहरूको चाहिँ ढोका बन्द गरेर बस्छ होइन बुढा आउने बित्तिकै। अस्ति तपाईँ आफैले चेक गरे होइन, त्यहाँ ट्रायल पास गरेको होइन मैले तपाईँको अगाडि, आँखाकै अगाडि गरेको त मैले।
मेरै आँखा पास गर्न।
अब त म त यस्तो गरेर हिँडिदिन्छु नि त। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ एकदमै धेरै न्युजहरू छ क्या। न्युजहरू भन्दा पनि मेन न्युज भनेको चाहिँ छेत्री आन्टीको बुढा आयो अनि मेरो बाइकको ब्याट्रीहरू पनि मैले हाल्नुपर्ने छ होइन। जस्तो छेत्री आन्टीको मैले भनेको थिएँ नि अस्ति नै, छेत्री आन्टीको चाहिँ अङ्कल वरिष्ठ हलदार आउने बित्तिकै सटर बन्द गर्छ भनेर जस्ट आज देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ मेरो बाइकहरू होइन, यो छेत्री आन्टीको दोकान हो यो चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ, चाबी लगाएर हिँडिसक्यो कतातिर। अब यहाँको आन्टीहरूसँग कुरा गरौँ होइन, सबैभन्दा सुरुमा यहाँको आन्टीहरूसँग कुरा गरौँ होइन। के हो आन्टी, यसलाई तपाईँको खसीहरू बोकाहरूलाई पनि भित्रभित्र राखेर छेत्री आन्टीको बुढा वरिष्ठ हलदार आएको हो होइन? अँ ढोका थुनेर बसिरहेको छौ किन भन्नु त? हजुर, मैले सटर लगाएको देखाइसकेको।
ढोका पनि लगाएको छ। हिजो आएको नि त।
छेत्रिनी आन्टी, ए छेत्रिनी आन्टी,
हिजो भएछ क्या ढोका खुलेर। डिस्टर्ब नगर न, हुन्छ पहिला।
बिहान आएको होइन आन्टी?
बिहान त हिजो बेलुका आएको।
हिजो बेलुका आएको?
हिजो बेलुका आयो नि।
ए हिजो बेलुका आएको। अनि आज चाहिँ अब हामीले छेत्रिनी आन्टीलाई अब हामीले ढुकढुक बनाउनु पर्ने हुन्छ। ए छेत्रिनी आन्टी ढुकढुक ढुकढुक छेत्रिनी आन्टी भनेर कराउनु पर्ने हुन्छ हामीले होइन। सो कहाँ चाम गएको छ?
छैन हौ, उता गएको छ। चाप
ल छेत्रिनी आन्टी घर जानुभएछ, भरे ढुकढुक बनाउनु पर्ने हुन्छ मैले होइन। जस्ट अब चाहिँ मैले चाहिँ मेरो बाइकको ब्याट्री हाल्नुपर्ने हुन्छ। भन्दा पनि मेरो बाइक तपाईँहरूलाई प्रब्लम थाहा नै होला, मैले 2 दिन जति समथिङ 2 दिन जति भयो मैले बाइक नचलाएको। देख्न सक्नुहुन्छ यो लाइन छ नि, यो लाइनमा आउनुपर्छ नि त। यो हल्का आएन क्या, यो आएन। अब के हान्दा पनि हुँदैन। ब्याट्री लिएर आउँछु। ब्याट्री ल्याएपछि यो बाइक मेन भनेको बाइक बनाउनु पर्ने छ, किनकि ठकुरी भ्लग पनि आउँदैछ। ए हे म भित्र गएर आएको त यहाँको छेत्री आन्टीको अङ्कल पनि आउनुभएछ। के छ दर्शन अङ्कल, सन्चै हुनुहुन्छ? म त ढोकासोका लाउनु भयो, किन लाउनु भयो ढोकासोका भनेर भनिरहेको क्या। ल म अहिले एकछिनमा आएपछि कुरा गर्छु त, किनकि म अहिले बिजी छु होइन। ल अब म बजार जानुपर्ने हुन्छ। छेत्री आन्टी चाहिँ उता गफ पेल्दैछ। अहिले एकछिनमा अब उता सुरुमा चाहिँ बजार जान्छु। बजार गएपछि मैले ब्याट्री ल्याउनु पर्ने हुन्छ, किनकि कुरियरलाई मैले नम्बर दिएको थिएँ, त्यो कुरियरको नम्बरहरूले मलाई कलै गर्दैन। अङ्कल आउनुभएको छ त आन्टी? मैले एकछिनमा आउँछु। कुन यो बाइक? यो बाइक त अहिले स्टार्ट हुँदैन, यो बाइकको चाहिँ ब्याट्री हल्का डाउन भएको छ, त्यसैले म अहिले ब्याट्री लिन हिँडेको होइन। बजारमा ब्याट्री छ। ल अहिले एकछिनमा आउँछु त अङ्कल, म अहिले एकछिनमा कुदाउनुपर्छ। ल म बजार पुगेर आउँछु। अहिले चाहिँ म जाँदैछु। अनि अब के भन्नु, छेत्री आन्टी आयो, अङ्कल आयो, एकदम खुसी भइरहेको देखिरहेको थिएँ मैले। मेन भनेको के समस्या छ भने यार, यो ब्याट्रीको चाहिँ ओभर समस्या भयो क्या। ब्याट्रीको समस्या नहुने भए त मलाई केही फरक पर्दैन थियो। ब्याट्रीको समस्या भएर चाहिँ मलाई एकदमै गाह्रो पऱ्यो होइन। जस्तो अब चाहिँ ब्याट्रीको समस्यालाई चाहिँ मैले तर त्यो ब्याट्री छ नि यति नयाँमै बिग्रियो नि त मेरो ब्याट्री। त्यो ब्याट्री चाहिँ मलाई नयाँ फ्रीमा दिएदेखि हुन्थ्यो क्या, मतलब यो एसियन बिचले चाहिँ मलाई त्यो दिएदेखि हुन्थ्यो, तर दिएन होइन। 10 दिन चलाएँ, 2000 रुपियाँको ब्याट्री चेन्ज गर्नुपर्ने। आम्मा, पेट्रोल त छुट्टै एक्स्ट्रा। सामान आइसकेछ होइन। जस्ट म चाहिँ वेट गरिरहेको छु यहाँ कुरियरमा, त्यहाँबाट दाइले चाहिँ निकाल्दै हुनुहुन्छ। त्यो सामानलाई चाहिँ मैले लिएर गएर चाहिँ ठकुरी पनि आइसकेछ। अनि मैले त्यसलाई बाइकमा फिट गरेर चाहिँ छिटो छिटो लिएर जानुपर्ने हुन्छ होइन। ओभर आमा क्या, तर के हुन्छ भने 1 घन्टा हल्का लेट आएको सामान, 1 घन्टा लेट नआएको भए त अगाडि नै हुन्थ्यो मेरो होइन। जस्ट कि त्यही पनि मेरो केही काम बिग्रेको छैन, किनकि मेरो कामै छैन। त्यही हो मेरो भ्लग बनाउने काम जतिखेर पनि मेरो बनिहाल्छ। काम बिग्रिनु पनि मेरो एउटा ठुलो कन्टेन्ट हो। अहिले मेरो चाहिँ यहाँ आइसक्यो। अब यो चाहिँ अस्तिको भन्दा अलिकति गरौँ पनि रहेछ होइन। यसलाई चाहिँ मैले लिएर जानुपर्ने हुन्छ होइन। जाऊँ तिमी पनि अब हाम्रो घर जाऊँ होइन। हाम्रो घरमा चाहिँ बाइकमा हल्का फिट गर्नुपर्ने हुन्छ हामीले। बाइक चाहिँ यहाँ छ, दोस्तको बाइक चाहिँ यो। अब कहाँ हालेर लाने भन्ने कुरा हुन्छ यस, किनकि यसमा केही पनि हाल्ने अड्याउने ठाउँ हुँदैन। झोलाहरू झुन्ड्याउने ठाउँ चाहिँ यो हो क्या मेरो। जस्ट मैले यसमा चाहिँ झोलाहरू झुन्ड्याउँछु होइन। यसलाई चाहिँ मैले यहाँ चिप्नुपर्ने हुन्छ। ओ होला क्या, यसलाई चाहिँ मैले नझारिकन यहाँ यस्तो गरेर चेप्ने, अनि चेपेर चाहिँ मैले लानुपर्ने हुन्छ यसलाई होइन। जस्ट मैले चाहिँ अब यहाँबाट यो चाहिँ सोरुम भयो होइन, योभन्दा पनि एउटा ग्यारेज हो। यहाँबाट चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने यहाँ जस्ट मलाई चाहिँ ब्याट्री छ नि त, यो ब्याट्री छ। अनि ब्याट्रीलाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने यहाँबाट चाहिँ एउटा माग्नुपर्ने हुन्छ होइन। दिन्छ कि दिँदैन बुढोले? के छ दाजु, मैले नयाँ ब्याट्री मगाएको छु होइन, मैले हाल्नु सिकिसकेँ, तपाईँले अस्ति हालेको देखेर के हाल्न सिकिसकेँ होइन। अनि सुन्नु न दाइ, मलाई तपाईँको त्यो अस्तिको मैले त्यो खोलेको रिन्स एकछिन दिनु न, म आइहाल्छु। दाइसँग मैले एउटा रिन्स लिएँ। अनि अर्को केही चाहिन्छ चाहिँदैन?
चाहिँदैन।
चाहिँदैन है ब्याट्री खोल्नको लागि, जस्ट म लिएँ। अब यो दाइले म 10 मिनटपछि ल्याइदिन्छु, यो आफ्नै ठाउँ हो होइन। जस्ट अब यति यति दुइटा भएपछि रेन्जलाई चाहिँ मैले गोजीभित्र हाल्नुपर्ने हुन्छ, यतातिर यस्तो गरेर क्या आमामा। जस्ट अब मैले यसलाई लिएर जानुपर्ने हुन्छ। रिन्स पनि भयो गाउँठाउँमा मुला रिन्स सिन्स यताउति भनेको कुरा त बाले फरर होइन। यसलाई चाहिँ मैले कसरी हाल्ने भन्ने कुरा हो। मलाई यो सिटहरू खोल्न आउँछ होइन, एकदम इजी के। म आफैले यति साह्रो काम नआउने मान्छे होइन, मैले सब सिकिसकेँ, किनकि आफूलाई प्रब्लम पऱ्यो भने त आफूले सिकिन्छ नि त। त्यो पनि यस्तो आफूलाई प्रब्लम पऱ्यो भने आफूले पनि के कुनै कुरा सिकिन्छ होइन, प्रोफेसनल तरिकाले सिकिँदो रहेछ क्या, कसैले सिकाउनु पनि नपर्ने होइन, एकदम बब्बाल तरिकाले क्या। आफूलाई चाहिँ पढ्नु पऱ्यो मेन भनेको। मलाई केही नट पनि खोल्नु नआउने, म यो बाइकको केही यो चेन केही बिग्रेको छ भनेर थाहा नपाउने, यो बाइकले गाँडगुले त्यो पैसा हानिदिए पछाडि मैले आफैले सिक्नु पऱ्यो। चोकतिर जाने कुरा भएन, बाइक मलाई डोर्याउँदा यत्रो मोटो बाइक सकिँदैन, मलाई 200 केजीको होला यो बाइक। यो अर्को बाइक बरु डोर्याउँदै लान सकिन्छ, यो त कस्तो न्युट्रल बाइक हुँदै हुँदैन, झन् गियरमा हालेर क्लोज हालेर लान्छु भन्दा त नाइ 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 सरी, यति साह्रो हुन्छ क्या। अब मैले आफै जान्ने बुझ्ने भइसकेँ म। जस्ट मलाई चाहिँ सिटहरू यति पनि खोल्न आउँदैन थियो, जस्ट मैले आफैले सिकेँ। नर्मल्ली यति निकाल्नलाई मलाई मेकानिक भएको ठाउँमा पुग्नु पर्थ्यो, अहिले त मलाई मेकानिक होइन, म आफै मेकानिक हो, आफै मिस्त्री हो म। ए सिटलाई निकाल्थेँ। मैले अस्ति नै त्यो बाइकमा चाहिँ के दिइरहेको थिएँ भने मलाई टुल्सहरू दिइरहेको थियो क्या, टुल्सलाई चाहिँ यहाँबाट निकाल्नुपर्छ रहेछ होइन। यहाँ चाबीलाई निकाल्यो अनि एउटा चाहिँ यसलाई यस्तो गरेर निकालेपछि एउटा यहाँ टुल्सहरू हुन्छ, यो टुल्सहरू नहुँदा पनि हुन्छ, त्यही पनि निकालिदिउँ न त, जस्ट देखाउनु पनि पऱ्यो नि त। दिवाने की चालमे यसलाई चाहिँ मैले यो यसो गरेर खोल्छु यसलाई त। टुल्सहरू केही नचाहिने रहेछ, त्यही पनि मैले टुल्सहरू त निकालेँ होइन। ए मेकानिक म्याक्समा खतरा देखिरह होला मान्छेहरूलाई, मैले ऊ यसलाई त बाइक पनि बनाउन आउँदो रहेछ भनेर सोचिरह होला क्या मान्छेले। आफैलाई ब्याट्री फेर्न आउँछ मलाई त अहिले चाहिँ सब म होइन, आफूलाई पढ्नु पर्दो रहेछ क्या, सब सिकिने रहेछ क्या भन्ने कुरा चाहिँ मैले अहिले थाहा पाएँ होइन। आफूलाई चाहिँ पढ्नु पऱ्यो, त्यसैले सिक्नु त हामीले पनि चाहेर पनि मैले यही काम सिकेको भए हुन्छ नि, मलाई टाइम लाग्थ्यो होला, केही दिन यसो आँखा लाउनु पर्थ्यो होला, अल्छी लाग्थ्यो होला होइन। तर हुन्छ नि यो आफूलाई पढे पछाडि चाहिँ आफूले यति धेरै ध्यान दिएर सिकिन्छ कि आफूलाई एक एक पार्ट पूर्जा थाहा हुन्छ कि यसको न यो यिनीहरू सब यो लाइनहरू छन्, यो किन जोडेको भन्ने मलाई यसको बारेमा केही प्लगको नाम धरी थाहा छैन। अहिले सब मैले थाहा पाइसकेँ, किनकि गाँड मस्किने गरी मलाई ठेल्दै ठेल्दै लानु परे पछाडि यति एउटा सानो कुराको लागि एउटा नट खोल्नु पनि गाँड मस्किएर त्यो वर्कसपतिर लानु परे पछाडि आफूलाई थाहा भइहाल्छ नि। यो चाहिँ अलिक राम्रो खालको ब्याट्री हो, माइनस प्लस भनेपछि यो कालो चाहिँ माइनस हुन्छ भन्ने मैले थाहा पाएँ, यो चाहिँ माइनस रहेछ होइन। अरे यार यसलाई चाहिँ हामीले यो यसले खोल्नुपर्ने हुन्छ होइन, जस्ट यसले देख्न सक्नुहुन्छ नि। यसलाई चाहिँ कसरी घुमाउने हो, ए यताबाट घुमाए पछाडि खोलिहाल्यो। यति इजी क्या, यति इजीको लागि साला गाँडगुले यति पैसा हान्नुको लागि हामी चोकतिर जान्थ्यौँ होइन, तर अब चोकतिर जानु पर्दैन किनकि म आफै चलाक भइसकेँ। ए फाइनली हाम्रो मेकानिक दाइ पनि आउनुभयो। ल
कति दियो ब्याट्री तिमीलाई?
खोइ सो मैले चाहिँ अहिले सबै सामानहरू सकिसकेँ लाएर होइन। जस्ट अब चाहिँ म ठकुरीलाई लिने हिँडेको बजार, जस्ट बाइक पनि भइसक्यो, चोक तानेर स्टार्ट गर्नु।
तेल हुन्छ आन्टी तपाईँको।
ल दाइ लिनु त यो मैले ल्याइदिएँ है त, यो मैले ब्याट्री हालेर बाइक कुदाएर आइसकेँ म यहाँ। ल भन न, म आउँदैछु उता। ल ल ल मेरो साथीले चाहिँ ठकुरीलाई भेटिसकेछ, म चाहिँ ठकुरीलाई खोजै खोजेकै। ठिकै छ, केही छैन। अब खोइ पछाडिबाट मलाई एकजनाले बोलाइरहेको थियो, तर म अब जान सक्दिनँ होइन। कसले मलाई, मेरो सब्सक्राइबर हो जस्तो छ, भ्लगर रहेछ है, भ्लगर, अब भ्लगर रहेछ है गाइज, भ्लगर है। ल भ्लगर रहेछ, मलाई आउँदैछ पछाडि हो। Thank you very much bro. Hello hello,
video
ढुक्क बनाऊ। ल त्यो तिम्रो भिडियोमा भिडियो बनाउनु भन्दा पनि ल तिम्रो च्यानलको नाम मेरो च्यानलमा भन ल।
मेरो त मेरो भ्लगर तीर्थ छ।
दाइ सब्सक्राइब गर्ने भ्लगर तीर्थ छ, तीर्थ VLOGGER भ्लगर TIRTH छ तीर्थ।
स्प्रिङ सहितको भनिदियो भने तिमीलाई फाइदा हुन्छ। अँ ल भ्लगर तीर्थ रहेछ है।
ल दाइ होइन। अँ एक सानो मेरो क्लिप भन्नु न दाइ, घर चाहिँ कता हो दाइ?
अँ म अहिले यहाँ ठकुरी भ्लग आउँदैछ अनि त्यसलाई लिन आएको।
मैले अहिले भाइ भर्खरै भेटेको।
भेट्यौ?
अँ भेटेर भिडियो क्लिप लिएको छैन होइन, भर्खर त्यहाँ आइसक्रिम खाएर अनि आएको ठकुरी भ्लगलाई भेटेर।
अँ अँ ल एकदम खुसी लाग्यो भाइलाई, ब्रोलाई भाइ होइन होला।
कहाँ हुनुहुन्छ? अँ म अहिले 55 56 साले हो,
कति वर्ष पुग्यो? 57।
56 साले।
दाइ हो मेरो चाहिँ उल्टै तिमी दाइ, तर म तिमीलाई दाइ भन्दिनँ, दोस्त दोस्त दोस्त।
ठिकै छ कि? अँ दोस्त।
ल दोस्त पछि भेटौँ होइन, जस खुसी लाग्यो भेटेर।
अँ नम्बर दिनु मिल्दैन नम्बर?
नम्बर दिन मिल्दैन ब्रो। फाइनली गाइज अब चाहिँ मैले चाहिँ के भन्नु, मेरो लाइसेन्स बनिसकेको छ है, मेरो लाइसेन्स बनिसकेको छ ब्रो। सरजी चिट काट्नुहुन्न?
भाइ
चिट काट्नुहुन्न?
सिट काटिरहेको छु त यहाँ।
लाइसेन्स नभएको चिट, लाइसेन्स नभएको चिट काट्नुहुन्न?
हजुर तपाईँको लाइसेन्स छैन?
मेरो लाइसेन्स अस्ति तपाईँ आफैले चेक गरे होइन, त्यहाँ ट्रायल पास गरेको होइन मैले तपाईँको अगाडि, आँखाकै अगाडि गरेको त मैले।
हजुर ए हो त हो, मेरै आँखाबाट पास गर्नु
अब त म त यस्तो गरेर हिँडिदिन्छु नि त अब त फेरि।
हो र।
अँ
यो लुकिङ ग्लास चाहिँ लाउनु पर्छ है ब्रो, यो लुकिङ ग्लास बिना चाहिँ भयो भने कारबाही गर्छौँ हामी, फाइन काट्छौँ।
ए हुन्छ, ढुक्क लगाइहाल्छु ल। अँ हुन्छ, नेक्स्ट टाइम लुकिङ ग्लास लाउँछु होइन, त्यसबाट म सुती सुती बाइक चलाएर हिँड्छु है त।
अँ सुतेर हुँदैन, बसेर चलाउने, सुतेर चलायो भने कारबाही हुन्छ, फेरि लापरवाही भन्छ कि कारबाही हुन्छ।
हुन्छ सर, ल लुकिङ ग्लास आएर म सान दिएर हिँड्छु है त तपाईँको अगाडि, मतलब बिस्तारो चलाउँदै सान दिन्छु मनमा नै।
ल ल ओके, सानो त पाइएन फेरि। अँ ल ल मनमा
ल फाइनल्ली लाइसेन्स बनाइसकेपछि त्यो सान दिएर पनि कन्फिडेन्ट लेभलै हाई हुन्छ क्या पुरा। उइली हानिदिउँ कि क्या हो, उइली आउने भए त म उइली नै हानिदिन्थेँ जस्तो लाग्छ क्या मलाई त, किनकि मसँग लाइसेन्स छ नि त ब्रो। लाइसेन्स भए पछाडि त हामी त जे पनि गर्न सक्छौँ। ठकुरी बजिया कता छ? खोज्दा खोज्दा यार ठकुरीलाई खाजा खानेदेखि अगाडि भन्दै थियो होइन, ठकुरी चाहिँ यहाँ अटोमा लुकिरहेको छ जस्तो लागिरहेछ मलाई। फाइनली गाइज,
आयो है ल साथी, के छ ठिक छ होइन?
ओ हेलो हेलो, एकदम ठिक छ।
अनि तिमी के हो लुकिङ ग्लास झिकेर बा
होइन यो आफ्नो ठाउँ हो नि त, म बाइक निकालेको थिइनँ नि त, त्यसैले घरतिर कुदाउँछु म होइन, त्यसैले लुकिङ ग्लास नहालेको के।
ब्रेक बन्यो यहाँ आएर जुत्ता मान्ताका
अलि अँ ब्रेक सबै बन्यो। आ च्यातेको जुत्ता लगाएर छ ठकुरी।
त्यहाँ निक्ल्यो भने सोलै निक्ल्यो दुइटैको।
हँ
त्यहाँ बाइक हेर न, बाइकको त्यो साइलेन्सरले खाइदियो। ड्यामबुट ड्यामबुट हो तर यहाँको सोल अहिले सोल हाल्नुपर्छ यार।
ड्याम बुट ढुक्क। अहिले एकछिनमा हामी गएपछि तिमीलाई फेभरेट तिम्रो आँप होइन, आँप त्यहाँ 100 रुपियाँ केजी पाइहाल्छ।
अँ कति खान्छौ? आँप मात्र होइन दोस्त, लिची पनि हो।
अनि लिची त पाउँदैन, लिची खानुको लागि लान जानुपर्छ।
ओ लिची पाउँदैन यार, सिजन गइसक्यो। कति अँ लान पाउँदैन ल।
ल हुन्छ नि त, अब घर निस्क्यौँ न, घर जानु लागेको हामी होइन। ठकुरी तपाईँ देख्न सक्नुहुन्छ कसरी चाहिँ बाइक चलाउँछ भनेर होइन। ल जाऊँ।
ओए बा
ठकुरीको पन्जै झऱ्यो, ठकुरीले थाहा पाएन। Thank you very much.
एकदम दाइ एकदम।
मेरो भिडियो हेर्नुहुन्छ?
तपाईँलाई कोहीको बाइक किन्न आउँदा साइकलमा लिएर आउने मान्छे म भने कहाँ हेरिदिनु त।
ए तिमीले मेरो साइकलमा ल्याएको थियौ है। ल thank you है त, ल ब्रदर। ल
कबीर दाई।
यो चाहिँ मेरो भाइ हो, अनि मेरो भाइ चाहिँ फ्यान हो ठकुरीको। को अरे तिमीहरूको?
रिस्कीको छम्माहरू त्यो।
हाम्रो खाता है त। ल
ल धन्यवाद छ केटा, ल धन्यवाद छ, धन्यवाद तिमीहरूलाई।
सिम्पलले
ल यसले पनि लगाइदिने मौका बस्न ल तिम्रो।
लास्ट गरी है।
ल ल दुई एउटा एउटा हो गुड।
ल मेरो भाइ धन्यवाद छ तिमीलाई।
ल अर्को चाहिँ बोनस।
ल यो चाहिँ पिर्देउला मेरो तर्फबाट, यो चाहिँ स्पेसली फेरि।
ल मैले पनि खाता लगाएँ होइन।
लास्ट गऱ्यौँ यार तर है।
ओभर गर्मी। तिमीलाई थाहा छ मेरो घरमा फ्यान पनि छ नि त, फ्यान चलाऊ। के भन्छु भने यो मसँग चाहिँ यो ट्राभल पूर्व पुरै ट्राभल गर्दाखेरि चाहिँ उसले पनि एउटा खाता एउटा यो च्यानल चाहिँ यो हुन्छ नि, एउटा यो लिएर जाओस् भनेर चाहन्छु म। तर त्यो
लौ न म त के हो यार, मधिसे जस्तो आज हेर त दोस्त कालो भएर।
के भन्नु, यो कालो होइन, मतलब हेर ल, हेर हेर अहिले हेर, यहाँ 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 हेर कति गोरो देखेँ मैले, हो कि न त?
तिमी कति गोरो, तिमी तराईको मधिसे हुनेवाला छौ।
अहिले त गोरो देखेँ त।
हो मलाई हेर त माथा।
मतलब यो हुन्छ नि मेरो यो मोबाइलको चाहिँ के छ भने आइफोन 13 प्रो म्याक्समा चाहिँ के छ भने हल्का फिचर्सहरूमा के हुन्छ भने म चाहिँ नेचुरल खिच्छु नि त, नेचुरल खिचेर नेचुरलमा हाल्दाखेरि चाहिँ के हुन्छ भने यस्तो कालोहरू देखाउँछ क्या। यो सेटिङ प्रब्लम हो, मैले चाहिँ यो प्रब्लम सल्भै गर्न जानेको छुइनँ। Hello bro, subscriber bro.
hello होइन कटारीबाट आएको नि भेट्नुलाई यार।
आम्मा
ल यार नाइस मिटिङ you bro है।
हजुर,
अँ
अहिले
त्यो भाइको मोबाइल छैन क्या हो? आऊ न त आऊ। भाइको त मोबाइलै छैन जस्तै त्यो अर्कैतिर गएर बसिरहेको रहेछ क्या।
ल कहिले आउँछ हाम्रो चाहिँ
पछि आउँछ ब्रो। ए ल मेरो भ्लग हेर्दैन भाइ चाहिँ?
कटारीबाट आएको है हामी। ल
ओ मेरो त यो भाइले त बिजत गर्दा भ्लगै हेर्दैन अरे।
अनि दोस्त अनि हामीले
म त हेर्छु।
तिमी सुट्टा
तिमीलाई सुट्टा ल्याइदिएछ नि त। अँ
पख मेरो गोजीमा
पकेट हाल्नु। अनि हाम्रो ऊ पनि आएको रहेछ, मैले नामै बिर्सेँ यार उसको फेरि।
ठकुरी ठकुरी ठकुरी।
अँ ठकुरी भ्लग पनि आएको रहेछ।
ए बाइकको त आजकल र्याली छ। ओ माथिबाट लुकी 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 भिडियो रेकर्ड गरेर प्रिदेव जोशी।
फाइनल्ली हामी प्रिदेव जोशीलाई भेट्न आएको होइन।
तिमीलाई नै भेट्न आएको, ठकुरी भ्लगलाई भेट्न आएको, तिमीलाई भेट्न आएको।
ल अनि होइन अनएक्सपेक्टेड होइन, ऊ चाहिँ अनएक्सपेक्टेड भेट्यो होला सायद मेबी होइन, अनएक्सपेक्टेडली होइन।
अँ भने माथिको ठ्याक्कै मैले नामै बिर्सिदिएको फेरि।
अनि प्रिदेव जोशीलाई के हान्न खोइ के लाइफ साइफ के कुरा गर्दै थियो नि अहिले।
त्यो त भन्नै पर्दैन, थगलाई हान्नु आएको हामी।
खासमा थगलाई हान्न खोजेको थियो होइन, उसले प्रिदेव जोशीले होइन म हानिदिन्थेँ भनेर भनिरहेको थियो। ओके it's fine
मलाई ठग लाइफ हान्न मान्छेहरू आएर आफै ठग लाइफ खाएर जान्छ होइन, ठग लाइफ सहितको बटुवा पनि खाली गरेर जान्छ मान्छेहरू होइन।
गिफ्ट पनि भनिदेऊ न, गिफ्ट पनि भनिदेऊ।
गिफ्ट चाहिँ मलाई ब्रोहरूले सुट्टा ल्याइदिइसकेको छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ सुट्टा यहाँ गोजीभित्र हालिरहेको छु होइन। सो मैले चाहिँ हाम्रो कट्टुलाई पनि मैले उल्टो लगाइदिएछु होइन। अनि ठ्याक्क अगाडितिर चाहिँ यहाँ कट्टुको गोजी अगाडि भएछ क्या। ल ल ब्रो,
फेरि यस्तो हुन्छ, यो यस्तो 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 लाउँदाखेरि फेरि सेलिब्रिटी फ्रेन्चाइज बनिहाल्छ फेरि होइन। आफ्टर that सबले फेरि होइन अगाडि गोजीवाला कट्टु लाएर न्याङ न्याङ हिँड्दैन नि फेरि।
ल ल ब्रो, अब पछि भेटौँ है हामी चाहिँ हल्का।
स्योर स्योर स्योर, हामी यता आएको बेला भेट्छ।
ल खुसी लाग्यो ब्रो। ल
ल ल ल
हामी स्कुल सोध्दै सोध्दै आएको भनेको स्कुलबाट नजिकै छ भनेर हामी यहाँ।
ए केटाले चिन्नुहुन्छ यो केटीको नाम? यो केटालाई चिन्नुहुन्छ?
चिन्छु।
के भन्नु त नाम?
कुन केटाको?
यो केटा के?
नमस्ते। नाम चाहिँ बिर्सेँ तर चिन्न चाहिँ चिन्छु।
थर भन्नु त ल, थर भन्नु त।
थर श्रेष्ठ होइन?
ए मुर्गा श्रेष्ठ अरे ठकुरी।
के त श्रेष्ठ होइन? ठकुरी। अँ बिर्सेँ, सरी। ठकुरी,
मैले आन्टीलाई 3-4 चोटि मैले भनेको ठकुरी ब्लग ठकुरी ब्लग भनेर आउँदैछ।
ठकुरी चिन्छु हौ, चिन्छु ठकुरी। किन चिन्दिनँ?
ए ल कहाँको ठकुरी भन्नु त?
त काठमाडौँतिरको होइन?
ओ चिन्यो चिन्यो, कागे हानेर चिन्थ्यो। अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई थाहा छैन होला, ठकुरी आन्टीको चाहिँ अङ्कल को आएको छ अरे?
वरिष्ठ हवलदार।
वरिष्ठ हलदार भनेपछि आन्टीको बुढा हो होइन। यो आन्टीको बुढा चाहिँ अहिले आएको छ। अनि त्यसैले बिहानै सटर बन्द थियो, अहिले चाहिँ खुलेछ सटर।
सटर त राति त अनि खुला हुन्छ त नि, जहिले पनि बन्द।
बिहान 8 बजे 9 बजीतिर,
अँ 9 बजे खुला हुन्छ। तिमी पनि कस्तो कुरा गर्छौ?
9 बजे राम्रो राम्रो 9 बजेसम्म खुल्ला नहुने सटर यो त।
होइन गाइज, होइन
9 बजेसम्म सटरै खुल्ला भएन।
यो हँसाउनको लागि गाइज यो प्रदीपले यस्तो बोलेछ होइन गाइज हो?
अँ गाइड सुन्नु ल, अनि आज कति बजे सटर खोल्नु भएको भनिदिनु ल।
होइन, 6 बजे होला हौ।
ए म बिहान 7 बजे उठेर 7-8 बज्ने बेला।
ऊ 7 बजे 8 बजेतिर निस्कि मेरो घर मैसँग सुतिरहेको थियो अनि गएको।
होइन गाइज, होइन
मैले बिहानै कति 10 बजेतिर मैले चाहिँ भिडियो क्याप्चर गरेको छु, मेरो भ्लग्समा चाहिँ हेर्न सक्नु।
6 बजे उठेको हौ, 6 बजे।
6 बजे उठेर चाहिँ
6 बजे उठेर हातमुख धोयो, ब्रस गर्यो, चिया नास्ता खायो अनि के हुनु?
अनि अघि आउँदा चाहिँ सटर लगाइरहेको थिएन यहाँ।
अघि सटर लगाइरहेको थियो हो किन आन्टी भन्नु त?
धान लिन गएको, धान लिन।
हो, अघि भर्खरसम्म सटर लागिरहेको थिएँ।
अनि मान्छे चाहिँ उठेको ढुकढुकको आवाज आइरहेको थियो होइन।
अनि हो त ल नपत्याइन।
धान सुकाएको आँगनमा हेर न, धान सुकाएको छ। अरू जस्तो हो क्या कोठा बन्द गरेर दिउँसो बस्ने हामी। धान लिन गएको हामी, यहाँ धान सुकाएको छ।
यो आन्टी ओ त्यो गयो त्यो आन्टीहरूको चाहिँ ढोका बन्द गरेर बस्छ होइन बुढा आउने बित्तिकै।
अनि हो त, अनि म त्यस्तो त उहाँहरू धान देखाउँदा उता हो सुकाइरहेछ ऊ।
ओ हो यो आन्टीले सही कुरा गर्नुभयो। ल आन्टीमा लाग्यो, अहिले एकछिन आउँछु म ल। सो अहिले चाहिँ म ठकुरी सकुरी पनि आयो, ठकुरी अनि ठकुरी आएपछि ठकुरीलाई त घुमाएँ यताउति होइन, अफ क्यामेरा घुमाएँ किनकि हल्का ठकुरीले पनि भ्लग गर्नुपर्ने थियो, हाम्रो कन्टेन्ट चाहिँ कसैको पनि म्याच हुँदैन होइन। अनि आज के भन्न चाहन्छु भने म अनि नयाँ सिरानी किनेको छु अनि त्यसमै सुतिरहेको छु म होइन। सो thanks for watching. अनि नेक्स्ट भिडियो चाहिँ वेट गर्नु होला किनकि अब म टुर गर्नेवाला छु, पूर्व पुरा तेह्रथुम या त्यस्तै प्लान हुनेवाला छ हाम्रो, भोलि प्लान हुन्छ कहाँ जाने भनेर, जो पूर्व अलिकति लङ टुरै गर्ने होइन। अनि thanks for watching, bye bye guys, next भिडियोमा भेटौँ। च्यानल सब्सक्राइब थाहा नै होला होइन, यसो मन लाग्यो भने गरिदिनु होला है।